टाइप गरिसकेँ, अहिले
ठिक छ। ल, मैले पावर पोइन्ट खोलेँ र कन्ट्रोल ओ गरेर हिजोको फाइल खोलेँ। हिजो हामीले डाउनलोडमा सेभ गरेको थिएँ मैले चाहिँ, तपाईँहरूले आफ्नो लोकेसनमा गर्नुभयो होला। सिफ्ट 6 to 7 मा गरेको थिएँ। यहाँ चाहिँ importance of gossip in Nepali society. अब हामी लगभग लगभग इन्डतिर छौँ।
अहिले
सिक्ने कुराको चाहिँ इन्ड, प्र्याक्टिस गर्ने कुरा त बाँकी नै छ।
ए म त हेर्दा के
हामीले यसरी डिजाइनबाट डिजाइन पनि गर्न सिकेको थियौँ। जुन कलर मनपर्छ त्यो कलर चुज गर्ने भनेको थियौँ र त्यसपछि ट्याम्प्लेट मन पर्यो भने कलर चेन्ज गर्न पनि मिल्छ। मानौँ तिमीहरूलाई ट्याम्प्लेट मन पर्यो, कलर मन परेन भने यहाँबाट चेन्ज गर्न मिल्यो। यो पनि मन पर्यो भने फन्टबाट गर्न मिल्यो। यसरी हाम्रो यहाँसम्म पुगेको थियौँ होला। त्यसपछि ब्याकग्राउन्ड स्टाइलबाट ब्याकग्राउन्डको कलर चेन्ज गर्न मिल्यो। स्लाइड ओरिएन्टेसन ल्यान्डस्केप पार्ने, पोर्ट्रेट पार्ने, यो पनि गर्न मिल्यो यसरी। यो डिफल्ट छोडिँदा हुन्छ है, डिफल्टै छोडिँदा हुन्छ नर्मली। अब जाउँ एनिमेसनमा। एनिमेसनमा दुईवटा टर्म हुन्छ। पावर पोइन्टमा चाहिँ एनिमेसन भन्ने बित्तिकै दुईवटा कुरामा हुन्छ। एउटा तिमीहरूको स्लाइडमा, अर्को तिमीहरूको स्लाइडभित्रको कन्टेन्टमा। यदि तिमीहरूले स्लाइडलाई केही पनि इफेक्ट दिइरहेको छौ भने त्यसलाई भन्छ ट्रान्जिसन। यहाँ चाहिँ ट्रान्जिसन टु the slide भनेर आएको छ। यसमा मैले यसरी डिफ्रेन्ट ट्रान्जिसनहरू छ, हेर त। यो स्लाइडलाई कसरी देखाउने त, यसरी यसरी यो स्लाइडलाई कसरी देखाउने भन्ने कुरा ट्रान्जिसनबाट हेर्न मिल्दो रहेछ। यो कुरा F5 गरेपछि देखिन्छ है। यसरी आयो भनेपछि यसलाई भन्दो रहेछ ट्रान्जिसन। यदि तिमीहरूले स्लाइडलाई इफेक्ट दिइरहेको छौ भने त्यसलाई ट्रान्जिसन भन्छ। यो चाहिँ स्लाइडमा इफेक्ट भयो। त्यसै गरी यहाँ क्लिक गऱ्यो भने डिफ्रेन्ट इफेक्टहरू छ, तिमीहरूले मजाले एक्सप्लोर गर्न सक्छौ। जुन इफेक्ट मनपर्छ त्यो राख्न सक्छौ। त्यसको साइडमा छ ट्रान्जिसन साउन्ड। यदि ट्रान्जिसन युज गर्दा साउन्ड पनि चाहिने ल्याउनु पर्यो भने यसरी मेरो साउन्ड आउँछ कि आउँदैन हेरौँ है। मेरोमा यसरी
आउनु कस्तो खाले साउन्ड आउँछ नि यहाँ आयो अहिले।
मेरो ल्यापटपमा त्यहाँ त सुनिँदैन हो, त्यहाँ त स्पिकरै छैन। मेरो ल्यापटपको आवाजलाई चाहिँ सुन, यहाँ हेर, यसरी हो। यसरी स्लाइड चेन्ज हुँदाखेरि स्लाइडमा इफेक्ट सँगैसँगै साउन्ड पनि राख्न मिल्छ। अर्को चाहिँ ट्रान्जिसन स्पिड। अहिले तिमीहरूको यसलाई मैले यसरी प्रिभ्यू भन्ने चाहिँ यहाँ प्रिभ्यूमा थिच्यो भने यसरी आयो। अलिक फास्ट भयो, यसलाई स्लो बनाउनु पऱ्यो भने के छ त, फास्टकोमा स्लो, मिडियम सबै अप्सन्सहरू छ, चेक गर्न सक्छौँ। र एउटा स्लाइडमा तिमीहरूले यो इफेक्ट हाल्यौ, ट्रान्जिसन हाल्यौ, अब यो सबै स्लाइडमा सेम ट्रान्जिसन राख्नु पऱ्यो भने अप्लाई टु अल गरे पनि भयो, होइन भने बेग्लै बेग्लै राख्नु पऱ्यो भने बेग्लैलाई फेरि क्लिक गर्ने र फेरि यसलाई कस्टमाइज गर्नुपर्ने हुन्छ है। एप्लाई टु अल गऱ्यो भने सबैमा आउँछ, नत्र चाहिँ बेग्लै बेग्लै गर्नुपर्ने हुन्छ। अनि मैले यसरी F5 थिचेर हेरेँ। अब ल यसरी राइट एरो थिचेँ, अर्को पनि आयो, दुइटामा इफेक्टहरू आयो होला। अब यति मात्रै होइन, तिमीहरूले नथिचिकन अटोमेटिकल्ली यो स्लाइड पछि स्लाइड, स्लाइड पछि स्लाइड ल्याउने कसरी भन्दा त्यसको लागि चाहिँ साइडमा चाहिँ एडभान्स स्लाइड भन्ने अप्सन छ। यसमा अन माउस क्लिक भनेर टिक लागिरहेको छ अटोमेटिकल्ली। यसको मतलब चाहिँ केही पनि थिच्यौ भने स्लाइड चेन्ज हुन्छ भन्न खोजेको, केही पनि नथिची स्लाइड चेन्ज हुँदैन। यसलाई हटाउने पहिलो काम, त्यसपछि अटोमेटिकल्ली चाहियो भने अटोमेटिकल्ली आफ्टरलाई अन गर्ने। त्यसपछि यसलाई मैले लास्टको जिरोलाई हटाएर 5 लेखिदिन्छु। अब यो 5 सेकेन्डमा अटोमेटिकल्ली चेन्ज हुन्छ। त्यसै गरी म यो स्लाइडमा पनि जान्छु, सेम काम गर्छु, अन माउस क्लिकलाई हटाएर अटोमेटिकल्ली आफ्टरमा दिन्छु। यसरी 5 सेकेन्ड राखिदिएँ मैले भने यो पनि 5 सेकेन्ड पछि आउँछ। अब हेर्नु पऱ्यो भने यहाँ 5 थिच्ने, मैले केही पनि थिचेको छैन। हेरौँ अब 5 सेकेन्ड पछि आउँछ कि आउँदैन। यसरी आयो होला, केही थिचेको छैन है। फेरि सरले त त्यहाँ थिच्नुभयो, हामीलाई चाहिँ यस्तो देखाउनु भयो भन्ने होइन, केही पनि थिचेको छैन, त्यहाँ आयो होला। त्यो चाहिँ अटोमेटिकली आउनु मिल्छ। यसरी तपाईँहरूले फोटोलाई स्लाइड सो गरेर यसरी गर्नु पनि मिल्छ। हिजो सोनाजीले यही भन्दै हुनुहुन्थ्यो होला हो, त्यो चाहिँ बनाउन मिल्छ है यसरी। सो यसलाई चाहिँ हामीले नर्मली प्रेजेन्टेसन दिँदा चाहिँ यो युज हुँदैन। यदि तिमीहरूलाई आफ्नो टाइमिङ थाहा छ, म यो टाइमभित्र चाहिँ यो टपिकलाई एक्सप्लेन गरिसक्छु भनेर थाहा छ भने यो हाल्दा बेस्ट, होइन भने चाहिँ त्यो अलिक गाह्रो पर्छ। आफूलाई यो टाइमभित्र एक्सप्लेन गरिसक्छु भनेर टाइम तोक्नै गाह्रो पर्छ। त्यो हुँदाखेरि तिमीहरूले अन माउस क्लिक नै छोडिदिने, अटोमेटिकली आफ्टरलाई हटाइदिने, माथिबाट हटाइदिएँ मैले र अन माउस क्लिक छोडिदिएँ, अटोमेटिकली आफ्टरलाई हटाइदिएँ। यसरी यति कुरा हेऱ्यो हामीले, ट्रान्जिसन टु the स्लाइडको यो सबै अप्सन्स हेऱ्यो। अब ट्रान्जिसन त हामीले हालियो, स्लाइडमा इफेक्ट त हालियो, अब यो भित्रको कन्टेन्टहरूलाई चाहिँ इफेक्ट हाल्नु पऱ्यो, यो लेखेको कुराहरूलाई उडाएर ल्याउनु पऱ्यो भने त्यस्तो कुराहरू कसरी गर्न सकिन्छ, त्यसलाई भन्छ एनिमेसन। एनिमेसन भनेको कुनै पनि निर्जीव वस्तुलाई तिमीहरूले हल्लाउँछौ। नर्मली कार्टुन हेरेर हुन्छ होला, कार्टुन एनिमेसन फोटो जस्तोले रियाक्ट गरेर आएको हुन्छ, ठ्याक्कै टेक्स्टलाई हल्लाउँछौ भने त्यसलाई एनिमेसन भन्छ नर्मली। जुनमा एनिमेसन हाल्ने त्यो बक्सलाई क्लिक गर्न बिर्सिनु हुँदैन, अथवा सिलेक्ट गरे पनि हुन्छ टेक्स्टलाई, आफ्नो जस्तो सजिलो लाग्छ। अनि जाने कस्टम एनिमेसनमा, यहाँ छ कस्टम एनिमेसनमा थिच्ने बित्तिकै साइडमा एउटा बक्स आउँछ कस्टम एनिमेसनको राइट साइडतिर। अब यसमा इफेक्ट हाल्नु पऱ्यो भने एड इफेक्ट, यसमा नर्मल्ली तिनवटा किसिमको इफेक्ट छ र मोसन पाथबाट आफैले पाथ दिन मिल्छ। तिनवटा मध्ये इन्ट्रान्स भनेको चाहिँ सुरुमा तिमीहरूले स्लाइड ओपन गर्दा इन्ट्रान्सको मैले यसरी डायमन्ड थिचेँ, यो चाहिँ यसरी आउँछ। इन्ट्रान्स सुरुवात गर्दा कसरी देखाउने भन्ने कुरा चाहिँ इन्ट्रान्स इफेक्टबाट गर्न मिल्छ। तर यो आएन, मैले F5 गरेँ आएन होला, र केही पनि क्लिक गर्छु भने आउँछ होला यसरी। किन भन्दा किनकि मैले एउटा इफेक्ट हाल्ने बित्तिकै साइडमा 1 लेखिरहेको छ र यहाँ हेऱ्यो भने इफेक्टमा पनि 1 देखाइरहेको छ। यसको मिनिङ चाहिँ एकचोटि थिच्यो भने मात्रै आउँछ भन्न खोजेको। अब यो नथिची आउन चाहिँ बनाउन मिल्दैन भन्ने क्वेसन होला, मिल्छ। त्यसको लागि यहाँ छ अनक्लिक भन्ने अप्सन, स्टार्टमा अनक्लिकलाई थिच्ने, विथ प्रिभियस पार्ने, जसले गर्दा 0 आउँछ यहाँ। अब 0को मिनिङ चाहिँ अब स्लाइडसँगै आउँछ यो कुरा, यसरी काहीँ पनि थिच्नु परेन, स्लाइडसँगै आयो होला। 0 पार्यो भने चाहिँ विथ प्रिभियस गऱ्यो भने चाहिँ यति हेल्प हुँदो रहेछ यसरी। अब यसमा अनक्लिक थाहा पायो, क्लिक गरेपछि आउँदो रहेछ, विथ प्रिभियस स्लाइडसँगै आउँदो रहेछ। आफ्टर प्रिभियस भनेको चाहिँ मानौँ यो प्रेजेन्टेड बाई ग्रामीण इन्स्टिट्युटलाई मैले यो बक्सलाई यसरी क्लिक गरेँ, यसमा मैले इफेक्ट हालेँ इन्ट्रान्स, यसरी फ्लाइ इन हालेँ। अब मैले यसलाई अनक्लिक छ, अनक्लिकलाई हटाएर विथ प्रिभियस पारेर हेर्छु म के हुन्छ। दुइटै सँगै आयो होला हो, दुइटै इफेक्ट सँगै आयो। मलाई चाहिँ के चाहियो, पहिला टपिक आओस् त्यसपछि यो नाम लेखेको आओस् भन्ने चाहन्छु भने चाहिँ त्यतिखेर के गर्ने त, यसलाई चाहिँ क्लिक गरेर आफ्टर प्रिभियस गरिदिने, जसले गर्दाखेरि अगाडिको हुन्छ त्यसपछि पछाडिको इफेक्ट आउँछ। अब हेऱ्यो भने टाइटल आउँछ सुरुमा, यसरी टाइटल सकेपछि तलको आउँछ। यो चाहिँ विथ प्रिभियस र आफ्टर प्रिभियसको डिफ्रेन्स, एकपछि अर्को राख्नु पऱ्यो भने आफ्टर प्रिभियस। र डाइरेक्सनको कुरा त अब नर्मली लेफ्टतिरबाट ल्याउने कि राइटतिरबाट ल्याउने कि भन्ने अप्सन छ, स्लो गर्ने कि फास्ट गर्ने भन्ने अप्सन छ। स्लो गर्ने भए स्लो राख्दा भयो, फास्ट गर्ने भए फास्ट राख्दा भयो होइन, तिमीहरूलाई जस्तो सजिलो लाग्छ। अब हामीले यसमा गर्ने मिस्टेकहरू चाहिँ यसरी हामीले यसलाई थिच्छौँ र हामी एड इफेक्टमा गएर इफेक्टहरू ट्राई गरे गरे गर्छौँ, किनकि हामीलाई राम्रो इफेक्ट त चुज गर्नुपर्नेछ। यसैले मैले यसलाई ब्लाइन्ड पनि ट्राई गरेँ, ओके गर्छु तिमीहरूले। र ब्लाइन्डमा यसरी प्रिभ्यू हेऱ्यो भने प्रिभ्यू पनि देखिन्छ, यता प्ले भन्ने अप्सन छ यसरी। अब यो चाहिँ लास्टमा छ है, यो लास्टमा भयो भने फाइदा घाटा के, जस्तै सुरुमा मैले यो बक्सलाई हालेको थिएँ, यो बक्समा इफेक्ट आयो, त्यसपछि मैले यो इफेक्ट चाहिँ यो बक्समा हालेको थिएँ, यो बक्स चाहिँ दोस्रो इफेक्टमा छ, त्यसपछि मैले सेम इफेक्ट यो बक्समा चाहिँ अर्को इफेक्ट हालेँ भने यसले के गर्छ भन्दा मैले F5 थिचेँ, F5 थिचेँ भने दुईवटा इफेक्ट त यसरी आयो, एकपछि अर्को आयो किनकि आफ्टर प्रिभियस राखेको थिएँ। अब मैले राइट एरो थिच्छु भने अब यो कुरामा इफेक्ट देख्यो, हेर त यो कुरामा importance of gossip in Nepali सोसाइटीमा इफेक्ट देख्यो होला। यो किन भन्दा यो इफेक्ट थर्डमा छ र क्लिक गरेपछि मात्रै किन देखियो, किनकि अनक्लिक भन्ने अप्सनमा चुज भइरहेको छ। यसलाई विथ प्रिभियस गऱ्यो भने प्रिभियससँगै आउँछ, अथवा आफ्टर प्रिभियस गरे पनि हुन्छ। यसरी हेरौँ है के हुन्छ, यो देखियो, यो इफेक्ट, यो एनिमेसन ट्रान्जेक्सन पनि देखियो, फेरि त्यसमा पनि देखियो भनेपछि यस्तो हुन्छ। सो हामीले गर्ने मिस्टेकहरू भनेको अहिलेलाई मैले यसरी हटाइदिएँ, यसलाई दुइटालाई तिनटालाई हटाइदिएँ मैले, यसलाई पनि हटाइदिएँ। तिमीहरूले सुरुमा चेक गर्दा गर्ने मिस्टेक, यसरी इफेक्ट त हाल्छौ, कुनै एउटा बक्समा क्लिक गर्छौ, इफेक्ट त हाल्न जानिहालिन्छ। मानौँ तिमीहरूले यो इफेक्ट हाल्यो यसरी, यो इफेक्टमा के भयो भनेर हेर्नु छ भने प्लेमा गर्ने नथिङ, केही पनि भएन। अर्को इफेक्ट हाल्यो, त्यसो भए यसलाई मैले हटाइदिएँ र यहाँ राइट क्लिक गरेर रिमुभ गऱ्यो भने हट्छ है। मैले इन्ट्रान्स इफेक्ट नै हालेँ, फ्लाइन ल्याएँ। एउटा इफेक्ट तिमीहरूले यसरी ट्राई मात्रै गर्यौ, त्यसपछि फेरि यो मन परेन, तिमीहरूले एड इफेक्टमा गएर अर्को ट्राई गर्यौ यसरी भने अहिले तिमीहरूले दुईवटा इफेक्ट ट्राई गर्यौ एउटै बक्समा। अब त्यो के हुन्छ भन्दा दुईवटा इफेक्ट ट्राई मात्रै गरेको थियो, तिमीहरूको अप्लाई नै हुन्छ यो कुरा। यसरी अप्लाई भएर दुईवटा इफेक्ट आइरहेको छ र 1 र 2 लेखिरहेको छ। 1को मिनिङ एकचोटि क्लिक गर्दा आउँछ, 2को मिनिङ अर्कोचोटि क्लिक गर्दा आउँछ। मैले F5 थिचेँ, अहिले आएन किनकि मैले विथ प्रिभियस राखेको छैन, अनक्लिक राखेको छ। राइट आरो थिचेँ, एकचोटि क्लिक गर्दा आयो, फेरि राइट आरो थिच्छु, एउटै बक्समा दुईवटा इफेक्ट आयो। सो यो मिस्टेकहरू चाहिँ गर्नु भएन, सकभर एउटै बक्समा एउटा इफेक्ट राख्यो। र दुईवटा कसरी राख्न सक्छौ भने एउटा त तिमीहरूले यो राख्न सक्छौ, यसलाई म विथ प्रिभियस पारिदिन्छु।
विथ प्रिभियस पाऱ्यो भने सँगै देखिन्छ। दुईवटा इफेक्ट राख्ने तरिका हेर है, यो एउटा आयो। र अब जाँदाखेरि तिमीहरूले एक्सप्लेन गरिसक्छौ नि, त्यसपछि स्लाइडबाट अर्को स्लाइडमा मुभ गर्दाखेरि यही बक्समा तिमीहरूले इजिक्ट भन्ने राख्दा हुन्छ। एड इफेक्टमा गएर इजिक्ट भन्ने छ, इजिक्ट भनेको जाँदाखेरि चाहिँ, जाँदाखेरि कसरी फ्लाइ आउट, यसरी उडेर गएको देखाउने मन छ भने अब F5 थिच्यौ भने सुरुमा उडेर आयो। तिमीहरूले मजाले मेरो टपिक यो हो यसरी एक्सप्लेन गर्छौ होला। त्यसपछि यो स्लाइडबाट अर्को स्लाइडमा जानु छ भने राइट एरो थिच्छौ, उडेर पनि गयो। यसरी एउटै बक्समा दुईवटा इफेक्ट चाहिँ हाल्न सक्छौ। यसरी युज गर्दा चाहिँ बेस्ट हुन्छ। यसलाई भन्छ एनिमेसन। त्यसै गरी डिफ्रेन्ट एनिमेसन्सहरू छ, मोसन पाथ भन्ने पनि छ। यसले तिमीहरूले आफैले कतातिर रोड कतातिर लिएर जाने भन्ने कुरा यसले डाइरेक्सन तलतिर देखाइरहेको छ, किनकि यहाँ डाइरेक्सन आइरहेको छ। यो डाइरेक्सनबाट तिमीहरूले कता मुभ गर्ने भन्ने कुरा देखाउन सक्छौ। डाइरेक्सनलाई सानो ठुलो यता माथि तल माथि जहाँ पनि गर्न मिल्छ। यसरी F5 थिच्यौ भने एउटा इफेक्ट आयो, अर्को इफेक्ट आयो, अर्को इफेक्ट देखिएन किनकि एउटामा तिनवटा हालेको छ। सो यो कुराहरूलाई तिमीहरूले आफैले नोटिस आफैले चेक गर्न सक्छौ के के अप्सन छ, आफैले एक्सप्लोर गरेर मजाले। यसमा बेसिक जान्नुपर्ने कुरा र मिस्टेक नगर्नुपर्ने कुरा मैले भनिहालेँ। अब चाहिँ आफैले राख र त्यो राख्नुभन्दा अगाडि लास्टमा एउटा स्लाइड एड गरिदिउँ। होम ट्याबमा जाउँ, न्यू स्लाइडमा क्लिक गरौँ। अब चाहिँ म टाइटल स्लाइड मात्रै एड गर्छु किनकि अब लास्टमा thank you लेखिदिउँ, सक्दिउँ यो स्लाइडलाई चाहिँ। हामीले जस्ट प्र्याक्टिसको लागि थियो, प्र्याक्टिसको लागि गऱ्यौँ। यो thank यूलाई यसरी मुभ गरेर बिचमा लिएर आउँछु र यसरी मैले के गर्छु त इन्सर्टमा गएर टेक्स्ट बक्स राख्छु। टेक्स्ट बक्स त्यहाँ क्लिक गरेर एनी क्वेसन्स भनेर पनि लेख्छु। एनी क्वेसन्स भन्दा पनि यसरी feel free to ask any question लेखेँ मैले। अब अलिकति प्रेजेन्टेसनलाई अलि अडियन्सको तर्फबाट चाहिँ अलि रमाइलो बनाइदिन्छु। यसरी म एउटा के डाउनलोड गर्छु भने मैले एउटा मान्छेले बन्दुक समातिरहेको फोटो डाउनलोड गरेँ, सेभ गरेँ र सेभ गर्दा सकभर आफ्नै फोल्डरहरूमा गऱ्यो भने पछिको लागि पनि काम लाग्छ। सो बरु हतार नगर्ने, आफ्नो फोल्डरमा जाने अनि सेभ गर्ने, त्योभन्दा पछि पछिको लागि पनि धेरै काम लाग्छ। र नाम पनि एक्ज्याक्ट लेख्ने बानी बस्छौ। मैले यसरी गन क्यारिङ म्यान लेखिदिएँ, अब मलाई पछि थाहा हुन्छ फोटो गन क्यारिङ म्यानको हो भनेर। र यो फोटोलाई यसरी थिचेर मैले यसरी इन्सर्टमा गएर लिएर आएँ। ल इन्सर्टमा गएर पिक्चरमा गएर पिक्चर लिएर आएँ मैले। डाउनलोडमा गएँ, माउस 6 to 7 मा गएँ, त्यसपछि गन यसरी राखिदिएँ मैले। यसरी एउटा फन क्रिएट गर्न सक्छौँ। माथि चाहिँ feel free to ask any question लेखेको छ, तल चाहिँ बन्दुक देखाएको छ। क्वेसन कसैले सोध्छ त? सोध्दैन होला, डराउनु पऱ्यो नि त बन्दुक राखिसकेपछि। यसरी जस्ट प्रेजेन्टेसन भनेको चाहिँ अडियन्सलाई तिमीहरूले अटेन्सन ग्राब गर्नलाई बनाइन्छ नर्मल्ली। बोरिङ भयो भने तिमीहरूको प्रेजेन्टेसन कसैले सुन्दैन है, सबै आफ्नो तालमा हुन्छ। सो एटलिस्ट इन्ट्रेस्टिङ बनाउने ट्राई गर्ने, इन्ट्रेस्टिङ बनाउने ट्राई गऱ्यो भने चाहिँ अझै बेस्ट हुन्छ, रमाइलो हुन्छ। इन्ट्रेस्टिङ कसरी हुन्छ, यस्तो कुराहरू इन्क्लुड गर्नु पऱ्यो। त्यसपछि हामीले यसरी गोसिप गरिरहेको एउटा फोटो राखेको थियौँ, यस्तो कुराहरूले अटेन्सनलाई ग्राब गर्छ र चाहिने कुरा त राख्नै पऱ्यो र यस्तो रमाइलो कुराहरू पनि राखिदियो भने चाहिँ अडियन्सको लागि सजिलो हुन्छ, रमाइलो हुन्छ। तिमीहरूको प्रेजेन्टेसन मजाले सबैले ध्यान दिएर सुन्छ। र home tab, insert tab, design, animation, slide show, review view हामीले हेर्नु परेन, यो कुराहरू हामीले हेऱ्यौँ। अब यसलाई युज गरेर पहिला त अहिलेको लागि तिमीहरूले एनिमेसन र ट्रान्जिसन आफूले जुन जुन स्लाइड छ त्यो स्लाइडमा आफ्नो स्लाइडमा एनिमेसन र ट्रान्जिसन हाल र त्यो हालेर ओके भयो भने चाहिँ म एउटा क्वेसन पठाइदिन्छु। हामी त्यो स्लाइड चाहिँ आज र सन्डेभित्रमा त्यो प्रेजेन्टेसन चाहिँ बनाउँछौँ। अहिलेको लागि चाहिँ मैले के गरेँ त यो क्लासलाई यतिमै इन्ड गरिदिएँ।
अनि यो स्लाइड होममा जानु भनेर।